अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल चलान भए। रवि लामिछाने जेल चलान हुँदा जनताहरू निस्किए सडकमा। बार निर्वाचन 12 बजेदेखि मतगणना सुरु हुने। हुम्लाको नामखामा भेटिए 39वटा हिउँ चितुवा। वरिष्ठ पत्रकार रिसालको निधनप्रति प्रधानमन्त्री ओलीद्वारा दुःख व्यक्त। राप्रपाले भिरकुटी मण्डपको साटो बल्खुमा आमसभा गर्ने। रासपा सभापति रवि लामिछाने पूर्वपक्षको लागि कारागार चलान, भैरवाको कारागारमा रहने। माओवादी केन्द्रले गर्यो प्रदेश इन्चार्ज खारेज, बिना मगरदेखि रमेश मल्लसम्मलाई हटाइयो। सरकारले थप दबाब दिन आजदेखि शैक्षिक आम हडताल सुरु गरियो। देशैभरिका विद्यालय ठप्प। मन्त्री परिषदको बैठक बस्दै गभर्नर नियुक्तिको सम्भावना। प्रधानमन्त्री ओलीद्वारा पत्रकार रिसालको निधनप्रति दुःख व्यक्त। शिरमा अभियुक्त बोकेर मिसन 84मा हिँडेको राजसपा अब कसरी अगाडि बढ्ला? रवि त जेल चलान भए। रवि भैरवा कारागार चलान भएपछि रासपालाई ठुलो धक्का। रासपालाई स्वतन्त्र पार्टी बनाउन रविलाई सबैले बिर्सनुपर्छ। मुकुल ढकाल। तीनकुनेमा लुटिएको सशस्त्रको ग्यास ज्ञान गर्न अझै भेटिएन। रविलाई जिल्ला अदालत रूपन्देहीमा पुर्याइयो। चञ्चले चुम्चेत जलविद्युत आयोजनाको मर्मत सुरु। मन्त्री परिषदको बैठक, नयाँ गभर्नर नियुक्तिको सम्भावना भएको जिकिर। सुध्रिएको हो ओली, नेपाल सम्बन्ध के भन्छन् त? वरिष्ठ पत्रकार रिसालको निधनप्रति केपी ओलीले यसरी सम्झिए। रासपा सभापति रवि लामिछाने पक्राउको विषयमा रासपा मानव अधिकार आयोगमा जाँदै केन्द्रीय र अन्तर्राष्ट्रिय अदालतसम्म धाउने जिकिर। आज कालो मास्क लगाएर मौन जुलुस निकाल्दै शिक्षकहरू तीनकुने घटनाबाट झस्किएको सरकारले राप्रपाको सभा भिरकुटी मण्डपबाट बल्खुमा सार्यो। मन्त्री परिषदको बैठक बस्दै आज गभर्नर नियुक्ति गर्ने सम्भावना भएको जिकिर। कमल थापाले बोलाए राप्रपा नेपालको बैठक, तीनकुने घटनाको विषयमा छलफल हुने। माओवादीद्वारा 8 बुँदे सर्कुलर, नेताहरूलाई जिम्मेवारीदेखि विद्यार्थी नेताको तह बढुवा स्थगितसम्म। जनमत र नाउपा एकताको 9 बुँदे सहमति नजिक। देश रेशम पहिलो, सिके दोस्रो र रञ्जितालाई तेस्रो वरीयता। संविधान संशोधनको लागि सबै दलहरू मिल्नु पर्नेमा जोड। काङ्ग्रेसको सरकार बनाउने र ओलीसँग बदला लिने दाउमा नेकपा माओवादी केन्द्र। कुलमानको समर्थकहरूको मिसन 84मा देशको प्रधानमन्त्री बनाई छान्ने, सरकार चलाउने जनमतको कुरा सुनेन हर्क साम्पाङको जिकिर। नेकपा यसले भन्यो शिक्षकहरूको समस्या समाधान गर। भूकम्पले घर चर्किएपछि जनताहरू त्रसित। शङ्कर पोखरेललाई शङ्कर अधिकारीको जवाब, प्रचण्डको समर्थन अपराध होइन, यो शैक्षिक आन्दोलन हो। राजवादीको आन्दोलनमा 5 करोडको क्षति भएको दावी। साउदीले लगायो भारत सहित 14 देशमाथि भिसा प्रतिबन्ध। बेहुलाको जुत्ता लुकाउँदा बवाल, बेहुली बिनै फर्किए, जन्ती बिहे भयो रद्द। भुटानले कागजात खोसेर नेपालमा लखेट्यो, अब नेपालले के गर्ला? र सहकारी ठगी पकमा भागेका जीबी राई भानुवाताको नागरिकता लिएर बसेको खुलासा, अब नेपाल फर्काउन सक्ने सम्भावना नभएको जिकिर। माओवादी प्रदेश इन्चार्ज खारेज बिना मगरदेखि रमेश मल्लसम्म 29 जनाको परेत, जीबी राई भानुवातुको नागरिकता लिएको आशंका। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रासपा सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सोमबार जिल्ला कारागार चलान भएका छन्। सोमबार बिहान उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट आदेशको मिसिल प्राप्त भएपछि प्रहरीले उनलाई जिल्ला अदालतमा पेश गरेको थियो। जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीको नेतृत्वको टोलीले उनलाई अदालतमा पेश गरेको थियो। अदालत पुर्याउने बित्तिकै लामिछानेलाई थुनाको पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरे लगत्तै कारागार चलान गरिएको छ। डीएसपी कार्कीको नेतृत्वमै लामिछानेलाई तत्काल कारागार पुर्याइएको थियो। जिल्ला कारागारमा सुरेश भण्डारीका अनुसार करिब 1 घण्टासम्म कारागारमा लामिछानेको स्वास्थ्य परीक्षण पूरा गरिएको छ। त्यसपछि लामिछानेलाई कारागारको ब्लक नम्बर 4 मा राखिएको छ। उक्त कारागारमा अहिले लामिछाने मात्रै रहेको प्रशासक भण्डारीले बताएका छन्। उनको स्वास्थ्य अवस्था नर्मल छ। उनले भने, पूर्व गृहमन्त्री लामिछानेलाई अहिले ब्लक नम्बर 4 मा राखेका छौँ। अहिले उक्त ब्लकमा उहाँ मात्रै थुनुवा हुनुहुन्छ उनले जनाएका छन्। स्रोतका अनुसार उच्च अदालतले लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश गरेपछि जिल्ला कारागारमा उनका लागि छुट्टै कक्ष तयार गरिएको छ। लामिछानेलाई राखिएको कक्ष कारागार भवनभन्दा बाहिर रहेको छ। शुक्रबार राति काठमाडौँबाट पक्राउ परेर लामिछानेलाई शनिबार बिहान भैरहवा ल्याइएको थियो। 2 दिन बिदा भएपछि उनलाई शनिबार र आइतबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको थियो। सोमबार बिहान अदालत लैजानु अघि सदरमुकाम भैरवाको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। जिल्ला प्रहरी प्रधान अदालत जाने बाटो र अदालत परिसर आसपासमा नेपाल र सशस्त्र प्रहरी तैनात गरिएको थियो। जिल्ला कारागार परिसर र आसपासमा पनि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी संगठित अपराध सम्बन्धी मुद्दामा तुलसीपुर उच्च अदालतले बुटवलको इजलासले शुक्रबार थुनामा राख्न आदेश दिएपछि लामिछाने पक्राउ परेका हुन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ पत्रकार भैरव रिसालको निधन भएकोमा दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले वरिष्ठ पत्रकार रिसालको 96औं जन्मदिनको अवसरमा गत वर्ष उहाँको निवासमा भेटेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै दुःखद निधनको खबरले आफूलाई मर्माहत बनाएको उल्लेख गर्दै वरिष्ठ पत्रकार स्वर्गीय रिसालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। हितैषी मित्र भैरव रिसालसँग गत फागुन 21 गते भेट भएको थियो। त्यही भेट अन्तिम हुन पुग्यो। उहाँको हिजो निधन भएको खबर सुनेर मर्माहत छु। वरिष्ठ पत्रकार भैरव रिसालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु, प्रधानमन्त्री ओलीले लेख्नु भएको छ। राष्ट्रिय समाचार समितिका पूर्व प्रमुख समेत समाचारदाताको जिम्मेवारी सहित मानव अधिकार र वातावरण संरक्षण क्षेत्रमा अमूल्य योगदान पुर्याउनुभएका वरिष्ठ पत्रकार रिसालको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा गए राति 97 वर्षको उमेरमा निधन भएको थियो। उहाँ लामो समयदेखि मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीडित रहनु भएको थियो। त्यस्तै विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूले सोमबार कालो मास्क लगाएर सडक प्रदर्शनमा उत्रिएका छन्। आजदेखि नेपाल शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरेको छ। सरकारले आफ्ना मागलाई बेवास्ता गरेपछि चैत्र 20 गतेदेखि जारी आन्दोलनलाई सशक्त बनाउन भन्दै सोमबारबाट शैक्षिक हडतालको घोषणा गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। सरकारले वार्ता संवाद र छलफलको आह्वान गर्दा पनि महासंघले अस्वीकार गर्दै आएको छ। शिक्षक महासंघ, काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न राजनीतिक दल आबद्ध शिक्षक संगठन, निजी विद्यालय, शिक्षक युनियन, कर्मचारी, विद्यार्थी कर्मचारी संघका घटकहरू आबद्ध छन्। महासंघले घोषणा गरेको शैक्षिक हडतालले देशभर 34,000 सामुदायिक तथा निजी विद्यालयको शैक्षिक गतिविधि प्रभावित हुने भएको छ। हडतालका कारणले 70 लाख बालबालिकाको शैक्षिक गतिविधिको तयारी बिथोलिनुका साथै एसईमा सहभागी 5 लाख विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा समेत ढिलाइ हुने भएको छ। चैत्र महिना विद्यालयहरूमा कक्षा सञ्चालन नभए पनि विद्यार्थीको नतिजा प्रकाशन सहित नयाँ भर्ना र शैक्षिक सत्र सञ्चालन गर्ने समय हो। 2080 असोजमा पनि शिक्षकहरूले काठमाडौँमा 3 दिन प्रदर्शन गरेका थिए। सरकारले ऐन जारी हुँदा माग पूरा गर्ने प्रतिबद्धता सहित सहमति गरेपछि शिक्षक विद्यालय फर्केका थिए। विधेयक पारित गर्न ढिलाइ भएको हुँदा माग र सहमतिमा ऐनमा समावेश हुने सुनिश्चित नभएकाले आन्दोलन घोषणा गर्नु परेको आन्दोलनमा सहभागी शिक्षकहरूको भनाइ रहेको छ। त्यस्तै इस्लाम धर्मको गढ मानिने साउदी अरबले भारत र पाकिस्तान सहित विश्वका 14 देशको भिसामा अस्थायी प्रतिबन्ध लगाएको छ। साउदी अरेबिया सरकारले यी अस्थायी प्रतिबन्ध व्यापार र पारिवारिक भिसाका साथै उमराह भिसामा पनि लागू हुने जनाएको छ। क्राउन प्रिन्स मोहम्मद बिन सलमानको नेतृत्वमा साउदी अरबको सरकारले अन्य देशका मानिसहरूलाई बिना दर्ता हजमा पनि भाग लिनबाट रोक्ने यो प्रतिबन्ध लगाएको बताइन्छ। तर यो अस्थायी प्रतिबन्ध सबै देशहरूमा मध्य जुनसम्म अर्थात् यस वर्षको हज पूरा नभएसम्म मात्र जारी रहनेछ। त्यसपछि भिसा कार्यक्रम सामान्य रूपमा लागू हुनेछ। उमराह भिसा अप्रिल 13 सम्म उपलब्ध हुनेछ। साउदी अरेबिया अधिकारीका अनुसार विदेशीहरू अप्रिल 13 सम्म मात्र उमराह भिसाका लागि आउन सक्छन्। 13 अप्रिलपछि उमराह भिसा रोकिनेछ। वास्तवमा साउदी अरेबिया युवराज मोहम्मद बिन सलमानले गत वर्ष हजारौं मानिसहरूको मृत्युलाई ध्यानमा राख्दै यस वर्ष भिसा प्रतिबन्धको यो निर्णय लिएका हुन्। गत वर्ष हजको क्रममा भागदौडमा 1000 भन्दा बढीको मृत्यु भएको थियो। मृत्यु हुनेमा अधिकांश अनधिकृत हज तीर्थयात्री थिए। यस्तो अवस्थामा यस वर्षको यो अस्थायी भिसा प्रतिबन्धको कारणले दर्ता नभएका हज यात्रीहरूलाई रोक्नु हो। त्यसैले साउदी र युवराज मोहम्मद बिन सलमानले हजको समयमा व्यवस्था कायम राख्न 14 देशको भिसा नियम परिवर्तन गरेका हुन्। साउदी अरेबियाले भिसा प्रतिबन्ध लगाएको देशमा Bharat, Pakistan, Bangladesh, Egypt, Indonesia, Nigeria, Iraq, Jordan, Algeria, Sudan, इथियोपिया, ट्युनिसिया र यमन समावेश छन्। साउदी अरबको विदेश मन्त्रालयले यात्रा नियमलाई सरल बनाउने यो अस्थायी भिसा प्रतिबन्ध लगाएको जनाएको छ। यसले हजको समयमा तीर्थयात्रीहरूको सुरक्षामा सुधार हुने र यात्रा धेरै सहज हुने अपेक्षा गरिएको छ। उता बिहेमा बेहुलाको जुत्ता लुकाउने परम्परालाई निकै रमाइलो मान्ने गरिन्छ। खास गरी बेहुलाको सालीले जुत्ता लुकाउने र त्यस बखत रकम माग्ने प्रचलन रहेको छ। यही परम्पराका कारणले एउटा बिहे रद्द भएको छ। शनिबार भारतको उत्तर प्रदेशको राज्यमा बिजोना स्थित नजिरबाद निवासी सुखितकी छोरीको बिहे थियो। देहरादून सैलुन सञ्चालन गर्दै आएका मोहम्मद साबिरसँग खुसितको छोरीको विवाह हुँदै थियो। सोही क्रममा बेहुली पक्षले बेहुलाको जुत्ता लुकाइदिए। जुत्ता फिर्ता दिनका लागि उनीहरूले 50,000 रुपियाँ माग गरे। बेहुलाले 5,000 रुपियाँ दिने जनाए। यही विषयमा बिस्तारै विवाद बन्न थाल्यो। रमाइलो मान्ने यो परम्परा आखिर तनावमा परिणत भयो। बेहुला पक्षका अनुसार बेहुली पक्षले बेहुला र जन्तीमाथि कुटपिट गरे। बेहुला पक्षले भने बेहुली बिहेमा बेहुला पक्षबाट कारको माग गरिएको आरोप लगाएको छ। विवाद बढेपछि प्रहरीलाई खबर गरियो। प्रहरी कार्यालयमा दुवै पक्ष पुगे। त्यसपछि दुवै पक्ष विवाह नै रद्द गर्ने निष्कर्षमा पुगे। यो निर्णयसँगै बेहुला र जन्ती बेहुली बिना नै फर्किएका छन्। त्यस्तै उता राप्रपाले मंगलबारको सभा बल्खुमा गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बल्खु वा सिफलमा सभा गर्ने राप्रपालाई भनेको थियो। सोही अनुसार राप्रपाले बल्खुमा सभा गर्ने निर्णय गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मंगलबारको सभा बल्खुमा हुने र सो सभालाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले सम्बोधन गर्ने अनलाइन खबरलाई बताए। यसअघि चैत्र 22 गते अपराह्न राप्रपाले भिरकुटी मण्डपमा सभा गर्न लागेको भन्दै जिल्ला प्रशासन कार्यालयलाई इमेल मार्फत जानकारी गराएको थियो। तर जिल्ला सुरक्षा समितिको बैठकले भिरकुटी मण्डपको सट्टा बल्खु वा सिफल चोरमा सभा गर्न अनुमति दिने निर्णय गरेको थियो। राष्ट्रिय जनमोर्चाको पूर्व निर्धारित कार्यक्रम र शिक्षकहरूको आन्दोलन पनि भइरहेको सुरक्षा संवेदनशीलता हिसाबले राप्रपाले माग गरे अनुसार भिरकुटी मण्डपमा सभा गर्न दिन उपयुक्त नभएको निष्कर्ष जिल्ला सुरक्षा समिति बैठकले निकालेको काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले जानकारी दिए। सो निर्णयको जानकारी दिन प्रशासन कार्यालयले पत्र मार्फत राप्रपालाई दिएको थियो। त्यसपछि राप्रपाले सभास्थल बल्खु रोजेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका संस्थापक महामन्त्री मुकुल ढकालले पार्टी र सभापति रवि लामिछानेले अलग अलग हेर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले राजसपाको लागि रवि बिर्सनु पर्ने तर्क गरेका हुन्। राजसपाबाट निलम्बनमा परेका ढकालले लेखेका छन्, रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, तितो लाग्न सक्छ तर सत्य यही हो, राष्ट्रिय स्वतन्त्र पार्टी बन्न रवि दाईलाई अब सबैले बिर्सनुपर्छ। 2-4 हजार अरिङ्गालका कमेन्ट हेरेर डराउन जरुरी छैन। राजसपा सभापति लामिछानेमाथि सहकारी ठगीको आरोप छ। गत शुक्रबार ललितपुर उच्च अदालतले बुटोल इजलासले थुनामा पठाउन आदेश दिएसँगै उनी पक्राउ परेका छन्। शनिबार र आइतबार बिदा भएका कारणले आज लामिछाने अदालतमा पेश भएर कारागार गइसकेका छन्। उता नेकपा माओवादी केन्द्रले प्रदेशमा सह इन्चार्जको पद नराख्ने निर्णय गरेको छ। चैत्र 18 र 19 मा पार्टी केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको छ। कोशी प्रदेशकै सावित्र कुमार काफ्ले, अजम्बर काङबाङ, धर्मशील चापागाई र सुरेश कुमार राई, मध्य प्रदेश विश्वनाथ शाह, प्रहलाद बुढाथोकी, जगेश बहादुर यादव र महेन्द्र पासवान, बागमती प्रदेशको अञ्जना विसुङ्खे, सूर्य सुवेदी, हित बहादुर तामाङ, शालिग्राम जम्मर कटेल, गण्डकी प्रदेशका हित हरिराज अधिकारी, लुम्बिनी प्रदेशका कुलप्रसाद केसी, कर्णाली प्रदेशका टेकबहादुर बस्नेत र महेन्द्र बहादुर साई तथा सुदूरपश्चिम प्रदेशका खगराज भट्ट र बिना मगर प्रदेश सह इन्चार्जको जिम्मेवारीबाट हटेर प्रदेश संयोजन कार्यालय सदस्यको जिम्मेवारीमा झरेका छन्। यस्तै उपत्यका विशेष प्रदेश मोहन कार्की, रमेश मल्ल, रामप्रसाद सापकोटा, सम्पर्क संयोजन प्रदेशको झक्कुप्रसाद सुवेदी, देवेन्द्र पराजुली र मानबहादुर बुढा तथा सार्क प्रवास प्रदेशको ईश्वरी भण्डारी, एसिया प्रवास प्रदेशको डिबी छेत्री, पश्चिम अन्तर महादेशीय प्रवास प्रदेशको सुरेन्द्र भूषाल, मोहन मान स्वार र कृष्णकुमार राई पनि प्रदेश सह इन्चार्जको जिम्मेवारीबाट हटेर प्रदेश संयोजन कार्यालयको सदस्यमा झरेका छन्। बैठकले प्रदेश सह इन्चार्ज रहेका नेतालाई प्रदेश संयोजन कार्यालयको सदस्य निरन्तर कायम राख्ने र प्रदेश संयोजन कार्यालयले नै ठोस कार्य जिम्मेवारी विभाजन गर्ने निर्णय गरेको पार्टीका पदाधिकारी, स्थायी कमिटी सदस्य, केन्द्रीय सदस्य तथा प्रदेश कमिटीलाई परिपत्र गरेको जनाइएको छ। यस्तै सहकारी ठगीको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएपछि उनलाई बुटुल उच्च अदालतले थुनामा राख्न आदेश दिएको। उनी कारागार चलान हुँदा सहकारी ठगीमा फरार रहेका गीतेन्द्र बाबु जीबी राई भनेर चिनिएका फरार रहेको खुल्ला रहेको रविलाई पक्राउ गर्न प्रहरीले हतार गरेको बेला राईलाई भने खोजी नगरेको भन्दै राजसपाले सरकारको आलोचना गरेको छ। पछिल्लो पटक प्रहरीले जीबी राई मलेसियामा रहेको जनाएको थियो। लामिछाने गृहमन्त्री रहेको बेला पनि राईलाई नेपाल ल्याउने प्रयास स्वरूप मलेसिया सरकारसँग संयोजन गरिएको थियो। हालका गृहमन्त्री लेखकले पनि प्रहरी पठाएर त्यहाँको प्रहरीसँग संयमन गर्ने प्रयास गरेका थिए। साथै नेपालमा कारागारमा रहेको र एक मलेसियाली नागरिकलाई विधि पुर्याएर छुट्याइएको थियो, तर पनि सरकारले राईलाई ल्याउन सकेको छैन। तर अहिले राई कहाँ छन् भन्ने प्रहरी प्रधान कार्यालय अन्यल छ। प्रहरीको उच्च स्रोतले दिएको जानकारी अनुसार राई यति बेला मलेसिया र भानुआतु भन्ने देश आउजाउ गरिरहेका छन्। प्रशान्त महासागरीय सुन्दर टापु भानुआतुमा $1,55,000 तिरेपछि र केही कानुनी प्रक्रिया पुरा गरेपछि राजधानी प्राप्त हुन्छ। कास्की जिल्ला अदालतले राजधानी रद्द गर्न नेपाल सरकारले आदेश दिएपछि उनले भानुआतुको राजधानी लिएको आशंका गरिएको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले भन्यो, त्यहाँ गैर आवासीय नेपाली संघको साथै नेपाली अन्य संघ संस्था पनि रहेको जानकारी आएको छ। भानुआतु दक्षिण प्रशान्त महासागरमा अवस्थित सानो टापु राष्ट्र हो। त्यहाँको कुल जनसङ्ख्या 3 लाख छ। भानुआतु सन् 1980मा फ्रान्स र बेलायतबाट स्वतन्त्रता प्राप्त गरेको थियो। भानुआतुले विश्वभरको मानिसहरूलाई लगानीद्वारा नागरिकता प्रदान गर्दै आएको जनाइएको छ। त्यहाँको बारेमा रिपोर्ट प्रकाशन गर्ने सञ्चार माध्यमका अनुसार भानुआतुमा नागरिकता प्राप्त गर्न न्यूनतम $1,55,000 तिर्नुपर्ने जानकारी आएको छ। त्यस्तै जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपाको एकताका लागि दुवै दलले विधान प्रतिस्थापन समिति गठन गरेका छन्। जनमत र नाउपाबाट 3-3 जना हुने गरी प्रतिस्थापन समिति बनाइएको छ। जनमतबाट संयोजक कमल चुडाल हुने गरी शैलेन्द्र अम्बेडकर र अरविन्द कुमार सिंह सदस्य तोकिएका छन्। नाउपाबाट संयोजक दामोदर पण्डित, सरोज बुढाथोकी र गीता चौधरी रहेको सदस्य बनेका छन्। कार्यदलले दुई दलको विधानलाई प्रतिस्थापन गर्ने गरी नयाँ विधान तयार गरेको छ। दुई दलबाट 50-50% संख्या हुने गरी केन्द्रीय समिति बनाउने मोटामोटी सहमति जुटिसकेको छ। 15 वैशाखभित्र एकता गर्ने गरी दुई दलले आइतबार सहमति गरेका छन्। बर्दियामा भएको दुई दलको वार्ताले एकताको टुङ्गो लगाएको हो। एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टीको कार्यकारी अध्यक्ष डाक्टर सीके राउत हुनेछन्। पार्टीको संरक्षक रेशम चौधरी हुने गरी सहमति गरिएको छ। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ एकीकृत दलमा सहअध्यक्ष बन्नेछिन्। पार्टीको वरीयतामा चौधरी पहिलो, राउत दोस्रो र श्रेष्ठ तेस्रो स्थानमा रहने जानकारी आएको छ।